हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ। हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ। हिरोलाई मान्छेहरू देउता ठान्छन्, हिरोलाई मान्छेहरू देउता ठान्छन्। पृथ्वीका हरेक अपराधलाई ढाल्न ऊ कहिले ज्वाला बनी दन्किने गर्छ त कहिले चट्याङ बनी पड्किने गर्छ। आफ्नो सिमानाको रक्षा गर्न, आफ्नो सिमानाको रक्षा गर्न अर्जुन बनी आँधी बेरी ल्याउँछ हिरोले। आफ्नो सिमानाको रक्षा गर्न अर्जुन बनी आँधी बेरी ल्याउँछ हिरोले। हरेक अस्मिता लुटिएका नारीहरूको लागि भीष्म प्रतिज्ञा बनी नरसिंहको अवतार लिन्छ हिरोले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई स्मरण गराइदिनु भयो, निम्तो गरिदिनु भयो। र म यहाँ आएर यति रमाइलो साँझ चाहिँ नि उहाँको पर्फर्मेन्समा बिताउन पाएँ, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अन्य कलाकारहरू, उहाँ सनिसाजी त भर्खरै मैले चलचित्र पनि गरेको थिएँ उहाँसँग, उहाँहरू सबैलाई भेट्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्यो। जीवनजीले चाहिँ नि मलाई लाग्छ अमेरिकाबाट यहाँ आएर यो नाटक गर्नु चाहिँ एकदमै वर्थ it हो जस्तो लाग्यो, किनकि जीवनजीले असाध्यै मेहनत गर्नु पनि भएको होला, असाध्यै डुबेर पनि गर्नुभएको छ र जुन हिसाबले उहाँले विभिन्न भावहरू प्रकट गर्नुभएको छ यो नाटकमा, त्यो कलाकारको रूपले चाहिँ असाध्यै नै सराहनीय छ, होइन?
Thank you so much.
विभिन्न भावनाहरू व्यक्त गर्नु। So thank you so much for giving such a wonderful performance.
Hardly appreciated, hardly appreciated.
Thank you, thank you.
मलाई लागिरहेको छ मेरो चाहिँ अभिनयको पुनर्जन्म हो कि जस्तो लागिरहेको छ। मध्यान्तर ग्याप भएको कारणले दाइ।
ऊ चाहिँ हाम्रो डिरेक्टर पत्रिका,
ए तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है, धेरै तपाईँले निर्देशन गर्नुभयो।
Thank you so much for coming.
अनि तपाईँ पनि, मैले त अब सिनेमामा गरिरहेको थिएँ, तपाईँ त क्यामेरामा चाहिँ नि कट एक्सन भएको बेला मात्रै सानो सानो गर्नुहुन्छ भनेर त पुरै नाटक गरिदिनु भयो। त्यही त एकदमै रमाइलो, राम्रोसँग गर्नुभयो, राम्रो पर्फर्मेन्स थियो तपाईँको र तपाईँलाई यो भूमिकामा एकदम सुहाएको पनि थियो।
Thank you, thank you so much sir, हजुर आइदिनु भयो। Thank you, thank you.
उहाँ राज नेउपाने एकदम राम्रो थिएटर आर्टिस्ट।
राजनीतिलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको कारणले गर्दाखेरि सबैजना आज राजेश हमाल आउनुहुन्छ भनेर आइदिनु भयो। यो हाम्रो थिएटरको शिलान्यास चाहिँ महानायक राजेश हमालज्यूले गरिदिनु भएको थियो। त्यसको लागि हामीले thank you भन्न पाएका थिएनौँ। आज हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले खनिदिएको खाल्डोमा हामीले इँटा हालेका थियौँ। त्यो इँटाबाट बनेको थिएटरमा आज सयौँ रङ्गकर्मीहरूले आफ्नो पहिलो कदम चाल्दै हुन्छ।
उहाँ एकदम कवि पनि हो, तपाईँलाई कतिको थाहा छ छैन, एकदम धेरै कविताहरू पनि वाचन गर्नुहुन्छ होइन?
कवि मन छ दाइ, भित्र कवि मन छ।
अब यो कविता वाचन गर्नुहुन्छ। अमेरिकाको व्यस्त जीवनमा पनि कहीँ न कहीँ फुर्सद निकालेर उहाँले आफ्नो कविताहरू वाचन गरि नै रहनुहुन्छ। Keep it up है, thank you.
हस्, thank you दाइ। सायद यो साहित्यिक कृति भएकोले उहाँहरूले पनि त्यही कवि मनलाई सोचेर उहाँले चाहिँ बोलाउनु भएको हो कि त्यही संयोग पनि त्यो मलाई फिल भइरहेछ। के छ डाइरेक्टर साहब भने?
तपाईँलाई कस्तो लाग्यो जीवनजीको अभिनय? म त एकदम है।
धन्यवाद यहाँहरू सबैलाई हृदयदेखि नै।
सबभन्दा पहिला धन्यवाद। नाटक जे सोचेर आएको थिएँ त्यो भन्दा पनि अझ भनौँ न इम्प्रोभाइज भर्सन, शिरीषको फुलमा नभएका कुराहरू चाहिँ उठाउनु भयो, त्यो चाहिँ एउटा एकदमै बलियो पाटो लाग्यो मलाई। शिरीषको फुल किताबबाट सारेको भन्दा पनि आफ्नो मौलिकता सहितको चिज चाहिँ आयो। मैले ब्याक स्टेज अघि भने पनि थिएँ उहाँलाई। र सुयोगवीरको गिल्टलाई अलि राम्रोसँग प्रेजेन्ट गर्नुभयो जस्तो लाग्छ, जहाँ चाहिँ अब त्यहाँ कथा नभनेर सुयोगवीरको मनोविज्ञानमाथि खेल्नुभयो। मलाई मेरो फेरि सबैभन्दा बेस्ट भनेकै मनोविज्ञानको पाटो हो। मैले पढेको एउटा राम्रो किताब क्राइम एन्ड पनिसमेन्ट फ्योदर दोस्तोभस्कीको, रस्कोल्निकभको त्यो चाहिँ गिल्टमाथि यति धेरै लेखिएको छ होइन, मलाई कता कता त्यो त्यहाँसम्म पनि मैले सोच्न पाएँ भनौँ न होइन। थियो होला नि कमी कमजोरी, फर्स्ट सबैजनाको फर्स्ट हो यो होइन, कमी कमजोरी थियो होला, त्यो अहिले यहाँ सार्वजनिक नभनौँ, त्यो पर्सनल्ली भनौँला, किनभने त्यो इम्प्रोभाइज गर्ने कुरा सधैँभरि रहन्छ। जीवनजीसँग मेरो सायद यो दोस्रो भेट होला। समर लभ मेरो किताबमाथि चाहिँ क्या हामीले बनाउन खोजेका थियौँ, उहाँले त्यो किताबको क्यारेक्टर अतीत शर्मा बन्न एकदमै रुचाउनु भएको थियो, तर सुयोगवीर बन्नुभयो, राम्रो गर्नुभयो। फाइनली राम्रै किताबको राम्रै क्यारेक्टर बन्नुभयो, राम्रो निभाउनु भयो। सबैजनालाई अल the best. यो यात्रा, नाटकको यात्रा यहाँ मात्रै सीमित नरहोस्, अगाडि पनि बढोस्। मैले महानायकको नाटक हेर्न पाएको थिएँ, कोर्ट मार्सल, उहाँको पनि धेरै पछि आएपछि उहाँले चाहिँ थिएटरमा पाइला राख्नुभयो। थिएटर भनेको एकदमै रियाज हो। रियाज सिनेमा खेल्नेलाई चाहिँ सबैलाई म एउटा सल्लाह पनि दिन चाहन्छु, यो रियाज सधैँभरि गर्नुभयो भने तपाईँलाई सिनेमामा एकदमै राम्रो पावरफुल तपाईँको अस्तित्व चाहिँ त्यहाँ सक्छ भन्ने सबैलाई शुभकामना दिन्छु। बिदा हुन्छु। एक मिनट भन्नुभयो, धेरै भन्यो होला। Thank you very much.
यो भन्दै महानायक राजेश हमालज्यूले रङ्गमञ्चको माटो टेकिसकेपछि यो कोर्ट मार्सलबाट नेपाली रङ्गमञ्चको दायरा फराकिलो भएको हामी सबैलाई जग जाहेर नै छ। हजुरको पाइलाले हाम्रो अझै केही बाँकी रहेका शिरीषका फुलका यात्राहरू अझै राम्रो हुनेछन्। हजुरको आशीर्वाद सधैँभरि रहिरहोस् र हजुरको र हजुरको परिवार सम्पूर्ण मधु म्याम पनि आउनुभएको थियो, उहाँहरू सबैजनाको लागि उपस्थितिलाई धेरै धन्यवाद। र उहाँ सँगसँगै तपाईँहरू सम्पूर्ण तमाम आदरणीय प्रिय दर्शकहरूलाई पनि शिरीषको फुलको तर्फबाट हाम्रो डिरेक्टर पत्रिका घिमिरे, सकम्बरी सनिसा भट्टराई, हाम्रो राज नेउपाने, हाम्रो शिवराज र हाम्रो सुयोग वीरको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद। सबैको साँझ शुभ रहोस्। धेरै धेरै धन्यवाद।
ए नाइ नभन्नुला।